नेताहरूलाई जेल हालेर, मुद्दा लगाएर, अपमान गरेर, बुथ कब्जा गरेर, कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। हामी कसैलाई भ्रम पर्नु हुँदैन। अहिलेको सरकार यो संविधान सम्मतै छैन, यो सरकार पहिलो कुरो। दोस्रो कुरो, यसको क्रियाकलाप लोकतान्त्रिक छैन, संविधान सम्मत छैन, कानुनी राजतर्फ छैन, राज्य आतंक सिर्जना गर्न खोजेको छ र चुनावको एउटा नाटक मञ्चन गरेर नेताहरूलाई जेल हालेर, मुद्दा लगाएर, अपमान गरेर, बुथ कब्जा गरेर, कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। त्यो सपनाका टाउकामा नेकपा एमाले लोकतान्त्रिक अरू पार्टीहरूले समेत मिलेर, लोकतान्त्रिक शक्तिहरूले, नेपाली जनताले, नेपालका जेनजी लगायतका युथहरूले त्यस्ता खालका सपनाहरू दिवा सपना हुन् जसको टाउकोमा चिसो पानी खन्याउनेछ। त्यो सपना साकार हुन्छ भन्ने नठाने हुन्छ। हाम्रो सङ्कल्प त्यो हो। नेपालका जेनजी लगायत सम्पूर्ण युवाहरूको, सम्पूर्ण नयाँ पिँढीको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम हुनुपर्छ भन्ने हो। शान्ति सुव्यवस्था कायम गरेर छोडिनेछ। जेनजी लगायत सम्पूर्ण युवाहरूको नयाँ पिँढीको भावना यस देशमा कानुनी राज हुनुपर्दछ, सुशासन हुनुपर्दछ, भ्रष्टाचार नियन्त्रण हुनुपर्दछ भन्ने हो। म भन्न चाहन्छु, सम्पत्ति छानबिन गर्ने अरे एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला। मजाको छ, पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। किन पनि मन्जुर छैन भने गम्भीर प्रश्नहरू उहाँहरूका पूर्ववर्ती अभिव्यक्तिहरू आयोगमा राखिन भन्दा अगाडि, आयोगमा बस्न भन्दा अगाडिका अभिव्यक्तिहरू, ती अभिव्यक्तिहरूको प्रश्न उठिसकेपछि, सप्रमाण मानिसले ल्याइसकेपछि उहाँहरूले नैतिकताका आधारमा राजीनामा दिनु पर्दैन थियो। एउटा मान्छे अहिलेको अहिले विरोधीबाट निष्पक्ष हुन सक्छ? विरोधीबाट उहाँहरू निष्पक्ष भइसक्नुभयो, के गर्नुभयो? गङ्गाजलले नुहाउनुभयो, बागमतीको पानीले नुहाउनुभयो, गहुँत खानुभयो, के के गर्नुभयो? सुनपानी छर्किनुभयो, के गरेर उहाँहरू निष्पक्ष हुनुभयो त्यो बताउनु पर्यो। बोल्नुभयो त उहाँहरू हामी निष्पक्ष छौँ भन्न सक्नुभयो? लुसु लुसु अगाडि बढ्नुभएको छ, बढ्नुहोस्। तपाईँहरूको प्रतिवेदन लेख्नुहोस्, बुझाउनुहोस्, फैसला गर्नुहोस्। एमालेलाई मान्ने छैन, नेपाली जनतालाई मान्ने हुँदैन, मान्दैनौँ हामी। गर्नुहोस्, के के गर्नुहुन्छ। नेकपा एमाले चितकी पट खेलेर आएको होइन, विचार बोकेर, सङ्गठन बनाएर, देश बनाएर, देशको सार्वभौम सत्ताका लागि लडेर, देशको भूमि आफ्नो नक्सामा सामेल गरेर, संविधानको अङ्ग बनाएर नेकपा एमाले आएको हो। देश विकासको एउटा मार्गचित्र प्रस्तुत गरेर, देश विकासको नमुना देखाएर, देशलाई एउटा परिस्थितिबाट अर्को बेग्लै परिस्थितिमा उठाएर आएको हो।
नेपालको विकासको बाटो प्रस्तुत गरेर आएको विश्व रङ्गमञ्चहरूमा, विश्व मञ्चहरूमा नेकपा एमाले नेपाललाई चिनाएको छ, खास पहिचान देखाएको छ। अहिले त्यस पहिचानलाई केही घण्टाभित्र मटियामेट गर्नुभएको छ। प्रश्न उठेको छ, हामी शान्ति सेनाका सबभन्दा ठुलो योगदानकर्ता हौँ। अब संयुक्त राष्ट्रसङ्घले कसरी सोच्ला? गम्भीर प्रश्न उठेको छ, कसरी सोच्ला? विभिन्न देशमा हाम्रा दाजुभाइहरू गएर काम गरिरहेका थिए, भिसा दिन्न भन्न थाल्यो। त्यसको असर नेपालमा के पर्ला? होटल जलाएको छ, एयरपोर्टहरूमा हमला भएको छ, होटलमा मान्छे मारिएका छन्, लुटिएका छन् होटलमा टुरिस्टहरू। त्यस आन्दोलनको अगुवाई अगाडि अगाडि हिँडेका त अहिलेकै पदाधिकारीहरू देखिन्छ नि त। नेपालको टुरिज्म के होला? यतापट्टि गम्भीर हुनु छैन, त्यो सोचै छैन। उहाँहरूलाई केही गर्नै छैन। नेपालमा अस्थिरता कायम गर्नु छ, नेपाललाई रसातलमा पुर्याउनु छ, नेपालका उद्योगहरूमा आगो लगाएर ध्वस्त बनाउनु छ, नेपालको पर्यटन व्यवसाय चौपट बनाउनु छ। अनि त्यही काम गर्नुभएको छ। उहाँहरूको यसमा यस्ता क्रियाकलापमा संलग्न छैन भने जेनजीका माग त जेनजीहरू जन्मिनभन्दा अगाडिदेखि हामी लडिराखेका छौँ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्दछ। ठिक छ, मैले भनेको मात्रै छु भने मेरो सम्पत्ति छानबिन गरियोस्। म उहिलेदेखि भनेको छु 10 पल्ट, यहाँ मात्रै होइन। यदि चित्रगुप्त छ भने, चित्रगुप्तको खातामा हिसाब छ भने धरतीमा मात्रै होइन, मरेपछि पनि स्वर्ग स्वर्ग कहाँ पुगेर जवाब दिनुपर्छ। खाता हेरे हुन्छ, बही खाता पल्टाए हुन्छ चित्रगुप्तले, केपी ओली शुद्ध निस्कन्छ। अब मन्त्रीजीहरू त्यसै भन्न सक्नुहुन्छ, छानबिन गराउन सक्नुहुन्छ। म धेरै कुरा भन्न चाहन्छु। नेपालका अन्यत्रका कहाँ कहाँका पैसाले चलाइएको थियो, चलेको थियो, म अहिले धेरै भन्दिनँ। समयक्रममा तथ्यहरू बाहिर आउँदै जानेछ। अब हामी कसैलाई भ्रम पर्नु हुँदैन। अहिलेको सरकार यो संविधान सम्मतै छैन, यो सरकार पहिलो कुरो। दोस्रो कुरो, यसको क्रियाकलाप लोकतान्त्रिक छैन, संविधान सम्मत छैन, कानुनी राजतर्फ छैन, राज्य आतङ्क सिर्जना गर्न खोजेको छ र चुनावको एउटा नाटक मञ्चन गरेर नेताहरूलाई जेल हालेर, मुद्दा लगाएर, अपमान गरेर, बुथ कब्जा गरेर, कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। त्यो सपनाका टाउकामा नेकपा एमाले, लोकतान्त्रिक अरू पार्टीहरूले समेत मिलेर, लोकतान्त्रिक शक्तिहरूले, नेपाली जनताले, नेपालका जेनजी लगायतका युथहरूले त्यस्ता खालका सपनाहरू दिवा सपना हुन् जसको टाउकोमा चिसो पानी खन्याउनेछ। त्यो सपना साकार हुन्छ भन्ने नठाने हुन्छ। चुनाव गराउनु पर्नेछ। उहाँहरू राजनीतिक दल होइन, राजनीतिक दलसँग संवाद गर्नुहुन्न, राजनीतिक दलमाथि दमन गर्न उत्रिनु भएको छ, बदनाम गर्न उत्रिनु भएको छ। अनि राजनीतिक दलहरूसँग पौठे झोली खेलेर, राजनीतिक दललाई बाइपास गरेर, राजनीतिक दललाई दमन गर्छु भनेर चुनाव हुन्छ? उहाँहरूका प्रतिनिधि, उहाँहरूका नेतृत्वदायी व्यक्तिहरू अनधिकृत भए पनि अधिकृत आधिकारिक ढङ्गले भूमिका खेलिरहेका व्यक्तिहरू भनिरहेका छन् नेताहरूलाई चुनावमा निस्किन दिँदैनौँ भनेर, जसको निर्देशनमा उहाँहरू काम गर्दै हुनुहुन्छ। हामीले देखिराखेका छौँ त, गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाल भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्। निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिइरहनु भएको छ। यो दुनियाँमा लुकिया छ कतै? कहीँ लुकेको विषय हो र यो? यो लुकेको विषय होइन। उहाँहरू यी सब काम गरिरहनु भएको छ। यो ड्रामा हो, ड्रामा गरिरहनु भएको छ र नकारात्मकतामा ड्रामा, देशको अहित हुने गरेको, शान्ति सुव्यवस्था खलबलिने गरेको ड्रामा उहाँहरू गरिरहनु भएको छ। चुनाव होइन, उहाँहरू गर्न खोजिरहनु भएको छैन चुनाव। विभिन्न देशमा हामीले देखेका छौँ, विभिन्न देशमा चुनाव 6 महिनाभित्र हुन्छ भन्ने कति वर्षदेखि चुनाव हुँदैन। म्यानमारमा कहाँ चुनाव भयो? जननिर्वाचित सरकारलाई अपदस्थ गरेर, लोकतन्त्रलाई मिचेर, संविधान मिचेर बनेका सरकारहरूले लोकतन्त्र चाहेका हुँदैनन्, लोकतान्त्रिक बाटोमा मुलुकलाई फर्काउँदैनन्। यो विभिन्न देशमा देखिया छ। जनताले तिनीहरूलाई बाध्य बनाएर देशलाई फेरि लोकतान्त्रिक बाटोमा फर्काउनुपर्छ। असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। संसद विघटन गर्ने अधिकार, संविधान मिच्ने अधिकार कसले प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? कहाँबाट प्राप्त गर्यो? संसद, संविधान र संसद कायम राखेर निकास खोजौँ, त्यसमा त्यति बेलाका निर्णायक पक्षहरूको पनि सहमति थियो। मसँग कुरा हुँदा संविधान कायम राख्ने, संसद कायम राख्ने र संविधान र संसदभित्रबाट निकास खोज्नेमा सबैको सहमति थियो। तर वार्ता सरकारले गर्न नपाउने, वार्ता सरकारले होइन, सरकारले राजीनामा गर्नुपर्ने, वार्ता अरूले नै गर्ने। दुनियाँमा कहाँ हुन्छ त्यस्तो? राजनीतिक दलहरूले वार्ता नगर्ने, राजनीतिक दलहरू वार्तामा नबस्ने, अरूले नै गर्ने। राजनीति देशको कसरी लाने भनेर दलहरूले, जो संविधानका निर्माता हुन्, लोकतन्त्रका सर्जक हुन्, ती राजनीतिक दलहरूले देश शासन केहीतिर हेर्न नपाउने। अनि अचानक भुइँफुट्टा तत्त्वहरू निकालेर शासनका गफ गर्ने। त्यसो भएर